नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1000औं भिडियोमा। आजको भिडियोसम्म आइपुग्दा मैले 1000वटा भिडियोहरू अपलोड गरिसकेको छु। यो यात्रामा साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो 1000औं भिडियो विशेष भिडियोको रूपमा ल्याउने मेरो चाहना थियो, यसलाई विशेष भिडियो बनाउन सकिएन, तथापि कथा वाचनको क्रम आज पनि जारी रहनेछ। लागौं आजको कथातर्फ। आज भने मैले बालकथा लिएर आएको छु, जनकप्रसाद हुमागाईद्वारा लेखिएको कथा कालेको मति। कथा कालेको मति, कथाकार जनकप्रसाद हुमागाई। सगुनको काले कुकुर घरबाट भागेर हिँडेको छ। घरबाट भागेर हिँडेको 6 महिना भइसकेको थियो। त्यो भागेपछि बल्ल सन्तोषको सास फेर्न पाएका थिए सगुनका बाआमाले। गाउँलेहरूले पनि शान्तिको अनुभव गर्न थालेका थिए। त्यसपछि सगुन भने पिरोलिरहेको थियो, आफ्नो काले कहाँ हरायो, कसरी हरायो भनेर। यतिका महिनापछि फेरि एक दिन सगुनको आँगनमा यताउता गरिरहेको देखियो उसको हराएको काले कुकुर। उसलाई देख्ने बित्तिकै पल्लो घरको खैरे दौडँदै पुग्यो सगुनको आँगनमा। त्यसबेला सगुन पढ्न गएको थियो। आमाबा रोपाइँको काममा खेतमा गएका थिए, त्यसैले आँगनमा काले र खैरे मात्रै थिए। काले एकनासले पुच्छर हल्लाइरहेको थियो। खैरेलाई कालेसँग केही कुरा सोधौँ सोधौँ लागिरहेको थियो। यस्तैमा उसले सोधिहाल्यो, होइन काले, यतिका दिन त कहाँ हराएको थिइस् र अहिले कसरी आइपुगिस् आफ्नै घरमा? कालेले बठ्याइ गर्दै भन्यो, कहाँ हराएको हो र, सधैँ एकै ठाउँमा कति बस्नु, यसो केही समय देश परदेश पनि हेरौँ भनी घुम्न गएको थिएँ। घुम्ने धोको पुग्यो अनि फर्केर आएँ नि आफ्नै घरमा। वास्तवमा काले आफ्नो घरबाट किन भाग्यो, कसरी भाग्यो, कहाँ कहाँ गयो, के के भयो भन्ने सबै कुरा खैरेलाई थाहा थियो र तिनै कुरा सुनाउन खोज्दै खैरेले भन्यो, व्यर्थैमा झुटो कुरा किन गर्छस् मसँग, म भन्दिउ सुन्छस् तेरो बारेमा साँचो सत्य कुरा? खैरेलाई अझै छकाउन खोज्दै कालेले भन्यो, भएको कुरा त्यही हो, तैपनि भन्ने भए भन्न, के भन्न खोजेको हो तैँले? तँलाई बाटोबाट टिपेर सगुनले आफ्नो घरमा ल्याएको थियो। त्यसबेला त सानै थिइस्, सगुन पनि सानै थियो। सगुन तँलाई डुलाउँथ्यो, खेलाउँथ्यो। उसँग खेल्न पाउँदा, डुल्न पाउँदा त धेरै खुसी हुन्थिस्, हो कि होइन? खैरीले प्रश्न गर्यो। हो, उसले भन्यो। त ठुलो हुँदै गइस्, सगुन पनि ठुलो भयो। विद्यालयमा पढ्न जान थाल्यो। त सगुनको घर कुरेर बस्न थालिस्, घरको राम्रो रेखदेख गर्थिस्। त्यसैले सगुनले तँलाई आफ्नै भाइ जस्तो प्यारो गर्थ्यो। उसका आमा बाले पनि सगुनलाई जस्तै माया गर्थे तँलाई, हो कि होइन? खैरीले अर्को प्रश्न गर्यो। हो, उसले भन्यो। पछि तेरो बानी बिग्रिँदै गयो। बिना काममा गाउँ डुल्न थालिस्, गाउँलेहरूको घरभित्र पस्न थालिस्, कोही नदेखे उनीहरूको घरभित्रको खानेकुरा चोरेर खान थालिस्, कसैले देखेर धपाउन खोज्दा उसैलाई झम्टेर टोक्न थालिस्। अति भएपछि त्यो कुकुर घरमा किन पाल्यौ भनी गाउँलेहरू सगुनका आमा बासँग झगडा गर्न थाले। हुँदाहुँदै आफ्नै घरमा पनि घरका मान्छेको आँखा छलेर घरमा भएका खानेकुरा चोरेर खान थालिस्। यस्तैमा एकपल्ट सगुनका बाले चाल पाए र तँलाई धपाउन खोजे, उनीलाई झम्टेर टोक्न खोजिस्। अर्कोपल्ट आमाले चाल पाइन् र धपाउन खोजिन्, उनलाई पनि त्यसै गरिस्। तेरो मती यस्तै हुँदै गएको थियो। उनीहरू तँलाई सुधार्न खोज्दै थिए। तैँले यस्तै बिगो गरिरहेको बेलामा एक दिन त सगुनका बालाई धेरै रिस उठ्यो। त भान्सामा भएको खानेकुरा थुतुन हालेर खाँदै थिइस्। पत्तै नपाउने गरी उसले ट्याप्प समातिहाले र दाम्लाले बाँधेर बडेमाको लाठुले तँलाई ड्यामका ड्याम पिट्न थाले। पिट्दा पिट्दै दाम्लो छिनालेर त कुइँ कुइँ गर्दै त्यहाँबाट बेतोडले भागेको थिइस्। त घरबाट भाग्नुको सक्कली कुरा यस्तो थियो, हो कि होइन? काले बोलेन। अरू पनि सुन्छस् भन्दै फेरि खैरेले भन्यो। त्यसपछि आफ्नो गाउँबाट भागेर डाँडा गाउँ पुगिस्। एक महिना जति मुरलीको घरमा बसिस्। एक महिना जति मुरलीको घरमा बसिस्। सुरुमा मुरलीले तँलाई सगुनले जस्तै माया गर्यो, तैँले पनि राम्रै व्यवहार गरिस्। काले जाति रहेछ भनी मुरलीका आमा बाले पनि माया गर्न थाले। तेरो मती राम्रो हुँदासम्म त उनीहरूका घरमा बस्न पाइस्। पछि फेरि सगुनको घरमै जस्तै चोरी चकारी गर्न थालिस्। यस्तो गर्न थालेपछि मुरलीका आमा बाले पनि तँलाई पिटेर लगारे। यसपछि आँपघारी डल्लेको घरमा पुगिस्। त्यहाँ एक महिना बसिस्। अर्को महिना पिपलटार कालेको घरमा बसिस्। त्यसपछि रातमाटे ठूलो कान्छाको घरमा बसिस्। यस्तै गरी तैँले कहिले कता कहिले कता गरी 6 महिना बिताइस्। जहाँ पनि तैँले चोरी चकारी गरिस्। यस्तो नगर भन्दा यसो भन्नेलाई नै झम्टने टोक्ने गर्न थालिस्।
त्यसैले तँलाई जसले पनि सगुनका बाले जस्तै ड्यामका ड्याम पिट्दै लगार्दै गर्न थाले। कतै टिक्न नसकेपछि फेरि त सगुनकै घरमा आइस, धेरैतिर पुगिस, धेरै हन्डर ठक्कर खाइस। अब त तेरो पनि मती सुध्रियो होला भन्ने ठानेको। के को सुध्रिनु, उस्तै रहेछ। देश परदेश घुम्न गएको थिएँ, घुम्ने रहर पुग्यो अनि फर्केर आए जस्ता फटा कुरा किन गर्छस्? रोपाइँको कामबाट सगुनका आमाबा आइपुग्ने बेला हुन लाग्यो। फेला पार्यो भने फेरि पनि पहिले जसरी नै दाम्लाले बाँधेर ड्यामका ड्याम पिट्लान्, बरु छिट्टै भागिहाल्ने यहाँबाट। खैरीले यतिकै भनेको थियो, काले बेपत्तासँग भागिहाल्यो त्यहाँबाट। त्यसको केही दिनपछि फेरि काले सगुनकै घरमा बसिरहेको देखियो, तर त्यस बेला उसलाई फलामको साङ्लोले बाँधेर राखिएको थियो। यस्तो देखेपछि खैरीले मनमनै भन्यो, राम्रो मती गरेको भए मैले जसरी नै आनन्दको जीवन बिताउन पाउने थियो कालेले पनि। सगुनले रोई कराई गरेको हुनाले मात्र साङ्लाले बाँधेर राखेका थिए उसलाई सगुनका आमाबाले, होइन भने पिटेर लगार्न खोजेका थिए। कालेको बारेमा यस्तै कुरा सुनाउँथे छिमेकीहरू पनि। कालेको मती, कथाकार जनकप्रसाद हुमागाई। कथाकार स्वर्गीय जनकप्रसाद हुमागाई बाल साहित्यमा स्थापित लेखक हुनुहुन्छ। उहाँले बाल साहित्यका कथा, चित्रकथा, कविता, निबन्ध र लेख गरी झण्डै 2 दर्जन पुस्तक लेख्नु भएको छ। उहाँले बाल साहित्य लेखनमा राष्ट्रिय स्तरका थुप्रै पुरस्कार प्राप्त गर्नुभएको छ। आजको कथा के कस्तो लाग्यो? आज भने समय व्यस्तताको कारण गाउँखाने कथा र कमेन्ट वाचन गर्न पाइन, क्षमा माग्दै अर्को भिडियोमा अर्को कथाका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।